नमस्कार सम्पूर्णलाई। सामुहिक भाइटिका नेपालीहरूको महान चाड, पवित्र चाड तिहारको विशेष दिन भाइटिकामा विभिन्न कारणले दिदी बहिनीहरूबाट टाढा रहनुहुने जापानवासी दाजुभाइहरूको लागि पहिलो पटक सामुहिक भाइटिका कार्यक्रम रोयल गार्डन रेस्टुरेन्टमा भइरहेछ।
त्यस्तो त्यस्तो पो दिनुपर्छ।
सानो उसलाई माला लगाइदिनु न।
म यहाँ छु।
हामी कति धेरै भाग्यमानी छ।
माथि राख्नु।
हजुर, हस्, हजुर, एकदमै भाग्यमानी हुने है।
मनमा
हजुर, सबै भगवान्ले हजुरको रक्षा गरोस् है। हजुर,
भाइलाई सेम
टिका लगाउनु मिल्छ होला।
रातो माथि यसको माथि रातो।
हजुर हजुर हजुर।
माला चाहिँ सानो लगाइदिनु न, टोपीले लगाउनु पर्दैन होला, यसमै लगाइदिनु
हजुर, हात होइन, ठिक छ नि, दाहिने हातले।
यसमा लगाइदिन्छ लगाएर
है।
दाइ टोपी सही रहेछ यार। हाँडी लाउनु पर्छ क्या, स्वर निस्किनु परेन।
अस्ति नै मैले यो प्रोग्रामै नगरिन दिदी टिका लाउने है यसपालि भनिरहेको थियो।
हो, फुल यो यहाँ राख्ने गरी, यहाँ राख्ने गरी
मैले गरेँ मुख देख्यो।
हो। अहिले फोटो खिच्नु पर्छ। अरू हो, यस्तो
हजुर,
Thank you.
बिचमा बस्यो भने त्यो बसेको ठाउँ।
ल हामीलाई पनि टिका लगाइदिनु, त्यहाँबाट दाईहरू उता खाना खानेहरू हुनुहुन्छ।
त्यही त, हामी टिका लगाइदिन्छौँ अनि यो टेबलमा गएर खाउँ यहाँबाट।
दिदी केही भनिदिनु न आजको के कार्यक्रमको बारेमा।
हुन्छ हजुर। आज चाहिँ हामीले जापानमा पहिलोचोटि सामुहिक भाइटिका गरेको। आज चाहिँ भाइटिकाको दिन हो अनि भाइटिकाको नि मुख्य दिन भनौँ न होइन।
हजुर,
यसमा चाहिँ हामीले चाहिँ जापानमा यो टिका लाउन नपाएका दाजुभाइहरू हुनुहुन्छ अनि कति दाजुभाइहरू चाहिँ अब नेपालमा चेलीहरू भएको, कतिको चाहिँ अब
यो लिएर जाउँ पहिला, यो लगाएर उता राखौँ, त्यहाँ टिका लाउँला।
यहाँ बसेर पनि टिका नलाउन पाएकोलाई चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ सामुहिक भाइटिका गरेको। यहाँ चाहिँ अहिले दाजुहरूले लाएर जानुभयो, भाइहरूले लाएर जानुभयो। अरू चाहिँ हामी कुरेर बस्छौँ। आज चाहिँ हामी यो जापानको टोकियोको सिनोकोबु भन्ने ठाउँमा र सिनोकोबु रोयल गार्डन भन्ने रेस्टुरेन्टमा चाहिँ बिहान हामी 12 बजीदेखि बेलुका 5 बजीसम्म दाजुभाइलाई कुरेर बस्छौँ। अझै यो हाम्रो भाइटिका तिहारको यो हाम्रो संस्कृति बचाइराख्नलाई र दाजुभाइहरूलाई पनि एउटा न्यास्रोपन हटाउनलाई हामीले यो आयोजना गरेका थियौँ।
ल हवस् दिदी,
एकदम खुसी लागेको छ, भाइहरू आइदिनु भयो, दाजुहरू आउनुभयो। फेरि पनि अझै पनि कोही रहर गर्नुभएको छ भने आउनुहोस्, हामी तपाईँहरूको साथमा हुनेछौँ, यही भन्न चाहन्छु। फेरि पनि निमन्त्रणा छ।
ल हवस् दिदीलाई पनि ह्याप्पी तिहार है।
ल ह्याप्पी तिहार भाइलाई पनि।
ल रमाइलो भयो हामीलाई पनि। हवस् त, ल हवस् त।
thank you so much भाइ। हस्।
यसो गर्नु हुन्छ, हामी सब आफूले तपाईँलाई तिनजना टिका लगाइदिन्छु अनि खाम चाहिँ जोइन्टली दियो हुन्न
होइन, त्यो त
है।
एउटा मात्रै गऱ्यो।
त्यही होइन तैपनि त्यसो गरौँ,
दिनुहुन्छ नदिनुहुन्छ होइन, दियो भने ठिकै छ, नदिए
हजुर,
टिका दिने
सबैले दिनु पाउँदैन
हुन्छ हुन्छ, ल त्यसो गरौँ।
भाइ
हामीलाई टिका लगाइदिनु त।
हजुर
यहाँ दुईजनाको क्लोजअप।
हजुर।
ल दिदी भनिदिनुहोस् त केही।
हजुर, हस्, ह्याप्पी तिहार भाइ।
ह्याप्पी तिहार हजुरहरू सबैलाई।
हजुर, हाम्रो जापानमा चाहिँ पहिलोचोटि सामूहिक
आमा पहिलोचोटि यसरी तिहारको होइन सामूहिक
हजुर,
टिका।
गर्न पाउँदा खुसी लागेको छ।
ल हवस्।
अझै पनि आउँदै हुनुहुन्छ दाजुभाइहरू?
त्यही त रमाइलो हुने रहेछ, रमाइलो भएको छ।
हजुर हजुर, आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै।
ल ह्याप्पी तिहार दिदीहरूलाई पनि है त।
हजुर, विकडे पऱ्यो।
र कति आउन मन लागेर पनि आउन नचाहने, कामले गरेर छुट्टी नपाउने दाजुभाइ पनि धेरै हुनुहुन्छ होइन। त्यसको लागि हामी हजुर अर्को साल पर्खनेछौँ।
हस्
हजुर यो साल पनि हजुर सबैजनाले राम्रो तिहार मनाइदिनु होला। सबै दाजुभाइको सुख समृद्धिको कामना गरेको छौँ। हजुर धेरै धेरै धन्यवाद।
हस्, है त ल।
Thank you हजुर। हजुर धन्यवाद।
टिका लगाइदिनु पऱ्यो नि त।